नमस्ते, म सुजित सुनार दलित एकता च्यानलमा हार्दिक स्वागत गर्दछु। इतिहास नजान्नेले भविष्य पनि बनाउन जान्दैन, अम्बेडकरको यो भनाइसँगै आजको भिडियो सुरु गरेँ। वेदपछिको सबैभन्दा ठुलो धर्मग्रन्थ मानिने मनुस्मृतिलाई दलितहरूले जलाउने गर्छन्। किन जलाउँछन् त? के लेखिएको छ त यहाँ भन्ने विषयमा म तपाईलाई केही जानकारी दिन जाँदैछु। दलितलाई नीच शब्दमा यस्तो लेखिएको छ। ब्राह्मणको पहिलो भागले शुभ सङ्केत दिन्छ भने क्षेत्री सत्तासित जोडिएको हुन्छ, वैश्य धनसित र शूद्र अपमानसित जोडिएको हुन्छ। मानव कल्याणको लागि परम सृष्टिकर्ता ब्रह्माले मुखबाट ब्राह्मणलाई जन्म दिए, हातबाट क्षेत्रीलाई जन्म दिए, नाभिबाट वैश्यलाई जन्म दिए, पैतालाबाट शूद्रलाई जन्म दिए। एउटा शूद्र उच्च जातिको महिलासित सम्भोग गर्यो भने उसको हत्या गरेर सम्पत्ति जफत गर्नु। शूद्रको सबैभन्दा ठुलो कर्म भनेको ब्राह्मणको सेवा गर्नु हो। यसको अलावा उसले जे गरे पनि फल पाउँदैन। शूद्र अलिकति पनि धन आर्जन गर्न सक्दैन, किनकि धनी मान्छे घमण्ड गर्छ, जसले गर्दा ब्राह्मणलाई दुःख पुग्छ। शूद्रलाई नियम र कानुनको बारेमा जानकारी हुन आवश्यक छैन, किनकि उसलाई पढाउन आवश्यक छैन। जसले यसको उल्लङ्घन गर्छ ऊ नर्कमा जान्छ। शूद्र शिक्षा प्राप्ति गर्नको लागि अयोग्य हुन्छ। कसैले पनि शूद्रलाई शिक्षा प्रदान नगरून्। एउटा शूद्रको निजी सम्पत्ति हुन सक्दैन। उसले आफ्नो शक्तिले सम्पत्ति आर्जन गर्न सक्दैन। एउटा धनी शूद्र ब्राह्मणको लागि खतरा हो। एउटा ब्राह्मण शूद्रको सम्पत्ति जफत गर्न सक्छ। एउटा शूद्र पेट भर्नको लागि वैश्यको सेवा गर्न सक्छ। ऊ जीवित रहन स्थायी साधन चाहन्छ भने क्षेत्रीको सेवा गर्न सक्छ। यदि ऊ स्वर्ग जान चाहन्छ भने, अर्को जन्ममा उच्च जातिमा जन्मन चाहन्छ भने ब्राह्मणको सेवा गर्नुपर्छ। जुन शूद्र स्वर्गको लागि ब्राह्मणको सेवा गर्छ उसलाई ब्राह्मणको नोकर भनिने छ। एउटा शूद्रको सबैभन्दा पवित्र कर्तव्य भनेको ब्राह्मणको सेवा गर्नु हो। यस्तो गर्यो भने मोक्ष प्राप्ति हुन्छ, होइन भने सबैभन्दा नराम्रो मृत्यु हुन्छ र सबैभन्दा नराम्रो नर्क जानेछ। ब्राह्मण शूद्रलाई बचे खुचेको खाना, पुरानो लुगा, फुटेको भाँडा दिन सक्छ। यदि कोही शूद्र ब्राह्मणलाई उपदेश दिन्छ भने त्यसलाई राजाले मुखमा र कानमा तातो तेल हालिदिनु। जुन शूद्रले आफूभन्दा ठुलो जातिको नाम उल्लेख गर्छ उसलाई 10 औलाभन्दा लामो फलामको काँटी तताएर मुखमा हालिदिनु। जुन शूद्रले ब्राह्मणको अपमान गर्छ उसको जिब्रो काटिदिनु, किनकि ऊ नीच हो। ब्राह्मण मात्रै सभ्य हुन सक्छ, ब्राह्मण मात्रै न्यायाधीश हुन सक्छ, शूद्र कहिल्यै यस्तो गर्न सक्दैन।
शूद्र शासक भएको देशमा ब्राह्मण बस्नु हुँदैन। एउटा ब्राह्मण बिना हिचकिचाहट शूद्रको सम्पत्ति जफत गर्न सक्छ। कुनै ब्राह्मण शूद्रलाई बिना ज्याला सेवाको आदेश दिन सक्छ, किनकि ब्राह्मणलाई सेवा दिनको लागि ब्रह्मले शूद्रलाई जन्माएका हुन्। शूद्र भएको ठाउँमा वेद पढ्नु हुँदैन। मनुस्मृतिलाई जलाउने कि पूजा गर्ने भन्ने प्रश्न हजुरहरूलाई नै छोड्दै अर्को भिडियोमा फेरि आउने बाचा गर्दै बिदा हुन्छु। अन्तिममा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।